पाल्पाको बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिन सुरु गरेको छ। स्थानीय सरकारले ऋण दिन थालेपछि पाल्पाली युवा कृषक उत्साहित भएका छन्।
बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर कृषि तथा पशुपालन गर्न ऋण उपलब्ध गराउँदै शैक्षिक बेरोजगारी कम गर्ने नीति कार्यान्वयन गरेको हो। युवा लक्षित कार्यक्रम अन्तर्गत गाउँपालिकाले अहिलेसम्म 7 कृषकलाई 1 लाख रकमका दरले 7 लाख रकम वितरण गरेको छ। रकम लिनेहरूले कुखुरा पालन, तरकारी खेती, माछा पालन व्यवसाय सुरु गरेका छन्।
मैले चाहिँ मल्चिङ प्लास्टिक टनेल, टमाटर रोप्न 3वटा टनेल छ, त्यसपछि माछा पालन।
यो कार्यक्रम अनुसार 3 महिनाभित्र काम सुरु गर्नेले 2 वर्ष ब्याज तिर्नु पर्दैन। समूहको एक व्यक्तिले स्नातक तह उत्तीर्ण गरेको प्रमाणपत्र धितो राखेपछि अन्य सदस्यहरूले पनि ऋण पाउन थालेका छन्।
ब्याचलर पास गरेका चाहिँ युवा विद्यार्थी अथवा युवा कृषकहरूको सर्टिफिकेटलाई धितो राखेर यो कार्यक्रम हामीले सञ्चालन गरिएको हो।
बगनासकालीको चेतुङधारा, पोखराथोक, चापानी लगायतका गाउँमा बिना धितो युवालाई लगानी गरेको छ।
बिना ब्याज 1 वर्षमा फिर्ता गरे चाहिँ 5% छुट र 2 वर्षमा नै गरे पनि हामीले 5% छुट भनेका छौँ।
काम खोज्दै विदेश जानेलाई आफ्नै गाउँमा काम गरेर जीविका चलाउन सक्ने बनाउन शैक्षिक ऋण दिने कार्यक्रमले धेरै युवा पलायन हुनबाट रोक्न सकिने आशा गरिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।